र त्यो माटो र अनि त्यसपछि यहीँको लोकल माटो र अनि त्यसपछि अनि सिमेन्टहरू त्यो यस्तो खालको त्यो इन्फ्रास्ट्रक्चर सिस्टमबाट बनेको छ, जुन चाहिँ जाडोमा आफैमा न्यानो हुन्छ र अनि गर्मीमा चाहिँ चिसो पनि हुन्छ। र यो चाहिँ अरू बेलाको जस्तो कन्क्रिट बिल्डिङ जस्तो स्ट्रक्चर चाहिँ होइन। र सँगसँगै हजुरले यहाँ देख्नुभयो भने यो यहाँनिर यो पाइपहरू राखिएको छ र अब हजुरले त्यहाँ जाँदाखेरि ख्याल पनि गर्नुहोला, यो भनेको रेन वाटर हार्भेस्टिङको लागि हो। जस्तै पानी यो छानामा आउँछ अनि यहाँबाट पाइप्सहरूमा जान्छ र तल चाहिँ वाटर स्टोरेज हुने रिजर्भायर पनि छ अनि त्यहाँ गएर पानी जम्मा हुने गर्छ। र त्यसपछि यही पानी जम्मा हुँदाखेरि वेस्ट वाटर ट्रिटमेन्ट सिस्टम भनेर छ। हामीले त्यो भिजिट गर्दाखेरि त्यहाँ चाहिँ पानी ट्रिटमेन्ट पनि हुन्छ र सँगसँगै त्यहाँबाट जम्मा भएको पानी हामीले कतिपय पानी चाहिँ भाँडा धुनलाई युज गर्छौँ भनेदेखि कतिपय पानीहरू टोइलेटमा जान्छ अनि कतिपय पानीहरू चाहिँ फेरि बोट बिरुवाहरूमा त्यसरी चाहिँ जाने गर्ने गर्छ। र त्यसपछि अर्को भनेको हामी चाहिँ अहिले क्याम्पस इकोलोजी र कल्चर भनेर छ। यसमा हामी सबै साथीहरू हामी सकेसम्म कार्बन कमभन्दा कम उत्पादन गरौँ भन्ने हेतुले अहिले हाम्रो अफिसमा इलेक्ट्रिक भेहिकलहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यति मात्र नभएर हामीसँग इलेक्ट्रिक बाइसाइकलहरू पनि छन् र बेला बेलामा हामीहरू म्याराथन भनेर आफै वकिङ म्याराथन पनि गर्ने गर्छौँ र सँगसँगै साइकलको पनि हामी रेसहरू त्यसरी चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसन गरौँ भनेर यही कोपिला भ्याली सुर्खेत वरिपरि नै हामी चाहिँ त्यसरी एक दिने र्यालीहरू, त्यसरी इभिनिङ वकहरू त्यसरी पनि हामी गर्ने गर्छौँ र त्यसमा हामी सम्पूर्ण स्टाफहरू सँगसँगै हाम्रो भाइ बहिनीहरू पनि आउने गर्छन्। र यी भनेको सानसानो प्रयासहरू हुन् जुन हाम्रो घरमै, सरी, हाम्रो स्कुलमै हाम्रो भाइ बहिनीहरू र सँगसँगै हाम्रो दाइ दिदीहरूले मिलेर यही कुराहरू हाम्रो भाइ बहिनीहरूलाई सिकाउनु पनि हुन्छ कसरी उमार्ने भनेर। यहाँ पछाडि हजुरले बारी पनि देख्नुभयो होला, यहाँ अहिले ठ्याक्कै यतापट्टि छ, अहिले सायद हामी भिजिट पनि गर्छौँ। र त्यो बारीमा उत्पादन भएको कुराहरू सकेसम्म अर्ग्यानिक मल हामी प्रयोग गर्छौँ र स्थानीय स्तरमा उत्पादन भएका कुराहरूलाई चाहिँ हामी प्रोत्साहन पनि गर्ने गर्छौँ। र त्यसपछि हामीसँग अर्को एउटा चाहिँ गार्डनिङ क्लास भनेर पनि छ है, जुन चाहिँ हाम्रो भाइ बहिनीहरूले पढ्ने जुन कक्षाको जुन करिकुलम छ त्यही करिकुलमलाई चाहिँ हामीले नेपाल सरकारको करिकुलम फलो गर्छौँ। त्यही करिकुलममा हामीले गार्डनिङ क्लास भनेर राखेको छौँ, जसमा चाहिँ जुन विषयहरू उहाँहरूले किताबमा पढ्नुहुन्छ त्यही कुरालाई गएर फिल्डमा प्र्याक्टिस कसरी गर्ने भनेर हामी त्यसरी पनि सिकाउने गर्छौँ। यो भनेको हजुरले देखिराख्नु भएको छ घरेलु खेतीको लागि भयो। अनि त्यसपछि लोकल उत्पादनहरू, यो चाहिँ अब हाम्रो
एक्वापोनिक्स।
एक्वापोनिक्स भनिन्छ यसलाई। यो चाहिँ पानीबाट खेतपाती गर्ने भनेर। अनि त्यसपछि यो भनेको हाम्रो भाइ बहिनीहरूले गार्डनिङ क्लासमा गएर खेतमै गएर कसरी चाहिँ बारी सानसानो खेतीहरू जस्तो तरकारीहरू फलाउने गर्छन्, सागहरू फलाउने गर्छन् र त्यति फलाउने मात्र होइन, सँगसँगै त्यसमा चाहिँ जस्तो कहिलेकाहीँ हामी स्टाफहरूलाई नै बेच्न पनि आउनुहुन्छ। अनि त्यसबाट जुन पैसा कलेक्ट हुन्छ त्यसै क्लासबाट चाहिँ आफूलाई के के गर्न मन छ एक्टिभिटीहरू सबै आफ्नै लिडरसिपमा क्लासमा पनि गर्नुहुन्छ। र अनि त्यसपछि अब यसरी उहाँहरूको भिजिटहरू पनि हुने गर्छ है। यो चाहिँ अब स्कुलबाट बाहिर नजिकैको फरेस्ट एरियामा गएर भिजिट गर्ने, अनि त्यसपछि इको फार्म्सहरू, नर्सरीहरू त्यसरी भिजिट गर्ने कुराहरू गर्नुहुन्छ। अनि अर्को भनेको सस्टेनेबिलिटी क्लब, एम्बेसडर क्लब भनेर छ। त्यहाँको हाम्रो भाइ बहिनीहरूले बर्ड वाचिङ भनेर जस्तै उहाँहरूले विभिन्न चराहरू, सुर्खेतमै हुने चराहरू, अनि त्यसपछि एनिमल्सहरू, अनि सानसानो किराहरू के कस्तो हुन्छ भनेर विभिन्न क्रियाकलापहरू छ, जसले गर्दा चाहिँ उहाँहरूले जुन साइन्समा प्लान्ट्स र एनिमल्स भनेर पढ्नुहुन्छ त्यही कुरालाई सकेसम्म आफैले आँखाले हेरेर अनि त्यसको बारेमा अझ विस्तृत विवरण पनि ल्याउनुहुन्छ। त्यसपछि यो चाहिँ स्कुलमै गरिएको क्रियाकलापहरू भयो। अनि अब यसमा चाहिँ यो स्कुलको इभेन्ट्सहरूको फोटो भयो। अनि यो चाहिँ हाम्रो पिजिएस फार्मर भनेर हुनुहुन्छ। हाम्रो एउटा कृषिको ग्रुप पनि छ जसमा हाम्रो सस्टेनेबिलिटी डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्टबाट यहीँ भएको हाम्रो फार्मर्सहरू जो हुनुहुन्छ स्थानीय स्तरमा, त्यो फार्मर्सहरूको एउटा ग्रुप बनाएको छ र त्यो ग्रुपमा उहाँहरूलाई खेतीपाती कसरी गर्ने, अनि त्यसपछि मलहरू कसरी बनाउने, स्पेसली त्यो हाम्रो चाहिँ लोकल मटेरियल्सहरू युज गरेर अर्ग्यानिक मलहरू कसरी बनाउने, अनि त्यसपछि खेतीपाती कसरी गर्ने भन्ने कुराहरू सम्पूर्ण तालिम पनि दिइन्छ, सामग्रीहरू पनि सहयोग गर्छौँ। र त्यति मात्र नभएर त्यहाँ जुन उत्पादन हुन्छ तरकारीहरू, त्यही तरकारीहरू चाहिँ हाम्रो जुन हाम्रो क्यान्टिन छ त्यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरूले खाने तरकारी, इभन हामी पनि त्यही खान्छौँ, 400 भन्दा बेसी व्यक्तिहरूको लागि त्यहाँ खाना पाक्ने गर्छ र त्यो सबै हाम्रो तरकारी म्याक्सिमम् त्यहाँबाट आउँछ अनि अरू चाहिँ यहाँबाट पनि भयो र अन्य ठाउँहरूबाट पनि आउने गर्छ। र यो चाहिँ त्यही एकजना हाम्रो दिदी हुनुहुन्छ कृषि फार्मको र यो अन्यहरू पनि उहाँहरूको तालिमको फोटोहरू भयो। अनि त्यसपछि अब अरू भनेको हामी यहीँ सुर्खेतमा कोपिला भ्याली स्कुल मात्र नभएर कोपिला भ्यालीभन्दा बाहिर हाताभित्र गएर जस्तै हामीले प्रोभिन्समा हाम्रो विभिन्न क्रियाकलापहरूमा हामी सहभागी पनि हुने गरेको छौँ। र त्यसपछि त्यही यस्तै यस्तै कुराहरूलाई हामीले आफूले जे गरिरहेछौँ अरूहरूलाई सिकाउने पनि कोसिसहरू गर्छौँ। यसमा चाहिँ यति नै छ। सो यो यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अहिले हामी विश्वको टप 10मा नोमिनेसनमा परेको छौँ। र अहिले तपाईँहरूले हामीलाई साथ दिनुभयो भने अनि तपाईँहरूले समुदायमा, परिवारमा र अन्य कुनै संस्थाहरू, स्पेसली शैक्षिक संस्थाहरूमा गएर हामीले सिकेको कुराहरूलाई चाहिँ उहाँ कोपिला भ्याली स्कुलले यसरी गरिराख्नु भएको छ, के थाहा तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ हामीले अझै बेसीभन्दा बेसी चाहिँ समुदायमा पनि हामी पुग्न सक्छौँ र सबैजनाले साथ दिनुभयो भने सायद हामी नेपालबाट नै पहिलो नम्बरमा पनि पुग्न सक्छौँ। सो त्यही भएर आज चाहिँ भोटिङ अपिलको लागि म रिक्वेस्ट पनि गर्छु। तपाईँहरूलाई केही प्रश्नहरू छ भने